हाम्रो याक्थुङहरूको चासोक तङनाम मनाउनलाई चाहिँ साँगुरी गढी जाँदैछु म अहिले। अहिले चाहिँ अन the way साँगुरी गढी ऊ पर थोरै देखिएको छ, अलिकति देखिएको रहेछ पर, त्यो भएको म चाहिँ त्यो ठाउँमा चाहिँ अब जाँदैछु। सबैजना अरूहरू गइसक्नु भएको छ त्यहाँ। यो चाहिँ भेडारदेखि यता गोलखाडी भन्छ, महाभारततिर जाने बाटो हो। राम्रो छ बाटो, हेर्नुहोस् त। तपाईँहरू राइड गर्नु चाहनुहुन्छ भने यो बाटो राम्रो छ। सुनसान एकान्त पहाड जङ्गल, यस्तो खालको बाटोहरू हिँड्नु प्रायः सबैलाई राम्रै लाग्छ, मजै लाग्छ। मलाई पनि एकदम मजा लाग्छ। पहिला चाहिँ अफ रोड थियो, धेरै अप्ठ्यारो थियो, अहिले पिच गरिकन चाहिँ अलिक राम्रो भएको छ यो बाटो। तर यहाँ ठुल्ठुलो गाडी आयो भने चाहिँ घुमाउनु ठाउँ छैन, त्यही भएर होला उयो गाडी कहाँ बसिरहेछ, मलाई जानु दिँदैन कि क्या, यसलाई रोकिरहेछ। ओ यो दुईवटा स्कुलको बस रहेछ, यो चाहिँ रोकिरहेछ यहाँ। यहाँ चाहिँ अफ रोड आयो। औ साँगुरी गढी पुग्न आँटेको छु म। अब यो म चाहिँ अहिले भेडेटारको पाथिभरा मन्दिरदेखि मुनि ठिक्क साँगुरी गढी चाहिँ यहाँनिर छ है, हेर्नुहोस्। त्यहाँनिर देखेकोमा चाहिँ त्यो पूजाहरू हुँदैछ। यसको लागि हिँडेको। हाम्रो याक्थुङहरूको आज चाहिँ चासोक तङनाम भन्छ होइन, त्यसको लागि अब हामी पूजाहरू गरिन्छ त्यो ठाउँमा। यो चाहिँ गढी, तपाईँले सुन्नुभएको छ भने साँगुरी गढी भनेर सुन्नुभएको छ अथवा सुन्नुभएको छैन भने चाहिँ यही हो साँगुरी गढी। यो चाहिँ साँगुरी गढी गाउँपालिका भेडेटारमा पर्छ, यो भेडेटारको छेउमा। यो चाहिँ एकदमै अफ रोड रहेछ, यो चाहिँ धेरै अप्ठ्यारो बाटो छ यही। यो चाहिँ अब साँगुरी गढी आइपुग्यो हामी। यहाँदेखि माथि डाँडामा हो गढी चाहिँ। यो गोलखाडी भनेको यो बाटोबाट जान्छ महाभारत। यो चाहिँ गढीको पार्किङ एरियामा आइपुग्यो है त हामी। अब च्याब्रुङहरू जाँदै रहेछ भर्खर, ढिलो त भएको छैन रहेछ। यो एरियामा चाहिँ यहाँ रिसोर्ट बन्दै रहेछ। यो स्काइवाक भेडेटारको स्काइवाक कम्पनीले चाहिँ रिसोर्ट बनाउँदैछ अरे यहाँ। अब चाहिँ गाडी यहाँ पार्क गरेर म चाहिँ अब अगाडि बढेँ। यहाँनिर रिसोर्ट बन्दैछ अरे, हेर्नुहोस् है त। यो चाहिँ सायद गेटको लागि होला, रिसोर्टको लागि चाहिँ यहाँनिर ढुङ्गाहरू झार्दै रहेछ। यहाँनिर सुरु भइसकेको रहेछ बन्नलाई। मैले चाहिँ यहाँ ठ्याक्क जाँदा जाँदै च्याब्रुङे टोली पनि भेटाएँ। अब म चाहिँ बुढोहरूसँग लाग्ने भएँ त, च्याब्रुङ बुढोहरूसँग सँगसँगै जाने भएँ म। यो चाहिँ यताबाट पनि आउँछ यो पार्किङ एरिया आउने बाटो। र यो चाहिँ प्राइभेट कम्पनीको जग्गा रहेछ। आज चाहिँ म चाहिँ यो खुल्ला रहेछ र यतापट्टिबाट आएँ। गाडीलाई मैले त्यहाँ राखेँ, गाडी त्यहाँ पार्क गरेर म उनीहरू यो कम्पनीको प्राइभेट जग्गाबाट छिरेर ठ्याक्कै यहाँ आएँ। तर तपाईँहरू आउँदाखेरि चाहिँ यो बाटो आउनुपर्ने रहेछ, पार्किङ आउने बाटो यो। तल गेट छ, यो गेटबाट चाहिँ सट्ट छिरेर साँगुरी गढी आउँदाखेरि चाहिँ यो पूर्वको यो ऐतिहासिक ठाउँ साँगुरी गढी, यो पार्किङ एरिया छ। यहाँबाट चाहिँ हामी हिँड्दै जानुपर्ने हुन्छ। के पो भएछ हौ, च्याब्रुङ बिग्रियो?
होइन, त्यो लाठी कता झऱ्यो झऱ्यो अनि झरिहाल्यो सो।
ए अब अर्को लट्ठी बनाउँदा भयो नि त। यो अलिक ओसेको जस्तो छ है च्याब्रुङ त। मेन्डुन्डेन कि क्या हौ? यो चाहिँ गढीको ठ्याक्क गेट अगाडि पुग्यो, हेर्नुहोस् है त गढी। यो यहाँबाट चाहिँ हामी स्टार्ट हुन्छ। यो गेट हो, गेट ढुङ्गाको चट्ट यसरी बनाइदिएको छ। यहाँबाट खुर्किला खुर्किला छ। यहाँ चाहिँ एक्सर्साइज पनि हुने रहेछ हिँड्दाखेरि। बाबैहरूको च्याब्रुङ चाहिँ अलिक ओसेको परेछ, धुक धुक गर्छ, तुङ तुङ हान्नुपर्ने। पाथिभरा मन्दिरलाई चाहिँ माथि यसरी डाँडामा हेर्न सकिन्छ, यसरी तलबाट साँगुरीको डाँडाबाट। र त्यो पाथिभरा पूजा गर्न आउँदा पनि तल देखेको डाँडा दामी साँगुरी देखिन्छ।
र यो साइड भेडेटार पऱ्यो हेर्नुहोस्। अनि थाउजन्ड बिग बुद्ध एरिया यो तलको डाँडा, अनि यहाँदेखि उता चाहिँ धरान पर्छ। हामी चाहिँ अलिकति पिक एरियामा छौँ, धरानदेखि माथि हेर्दाखेरि चाहिँ अलिक पिक जुन एरियाहरू देख्छ त्यो एरियामा छौँ अहिले हामी। च्याब्रुङले काम नगर्ला जस्तो भयो के हो? च्याब्रुङ अलिक ओसे जस्तो छ, च्याब्रुङ अलिक ओसेको जस्तो छ हौ। च्याब्रुङ त आउँदैछ तङ तङ, तर अलिकति के हो मैले कुरा बुझिनँ। आज चाहिँ म अझै दौरा सुरुवालमा आएको जस्तो छु। कुन गाउँबाट आउनुभएको हो तपाईँहरू?
धरानदेखि हो।
ए धरानदेखि? ए म त यतापट्टिको यता गाउँहरूबाट हो कि भनेर नि।
ए धरान गाउँ त त्यसलाई चिनिन्छ तर बस्नु।
ए कुन गाउँ?
दिदी कुन गाउँ हो सबिना दिदी तपाईँहरूको?
ए
कुन गाउँ हो?
यतापट्टि? अहिले मैले अब थाहा पाएँ। म अलिकति अगाडि गएँ है त। यो चाहिँ हामी अब साँगुरी ठ्याक्कै आइपुग्यौँ है त। हामी साँगुरी गढी यही हो। यहाँबाट चाहिँ वरिपरि प्रष्ट देख्छ। हो मेरो दाजुहरू भेटेँ, कति फोन गर्दा पनि नउठाउने, आज त पुरा बलेर बसिराख्नु भएको छ दाजुहरू। ए सबै दाजुहरूलाई सेवारो है। यहाँ सबै हाम्रो दाइहरूलाई भेट्यो है। दाइहरू भर्खरको भएर चट्ट बसिराख्नु भएको रहेछ होइन। यहाँबाट पनि आउँदै हुनुहुन्छ। यहाँ चाहिँ मेन पूजा गर्ने ठाउँ चाहिँ यहाँबाट चाहिँ मकालु पनि देखिने रहेछ, पारी हेर्दा चाहिँ मकालु टक्क। अनि साँगुरीबाट देख्न सक्नुहुन्छ यो हिमाल। अब लगभग साँगुरीमा चाहिँ हाम्रो पूजाहरू सकिसकेको रहेछ। अब यहाँबाट चाहिँ हामी पाथिभराको त्यो पार्किङ एरियामा चोतलुङ पार्क बनाएको छ, त्यहाँ जाने यहाँ प्लानिङ हुँदो रहेछ। यहाँबाट चाहिँ भइसकेको रहेछ। यहाँको पूजाहरू सकेर साँगुरी गढीको हामी एकदमै पिक एरियामा जुन गढी छ, यो ऐतिहासिक ठाउँ हो। यो ठाउँमा पूजा सकेर चाहिँ अब हामी पाथिभरा मन्दिरको परिसरभित्र त्यो एउटा चोतलुङ पार्क बनाएको छ एउटा, त्यो ठाउँमा जाँदैछौँ। अहिले हामी साँगुरी गढीमा छौँ। साँगुरी गढीबाट चाहिँ पाथिभरा मन्दिरलाई हेर्दाखेरि यहाँबाट यस्तो देखिँदो रहेछ। अनि यो साइडमा, यो साइड धनकुटा साइड हो। यो हिमालको रेन्जहरू देखिन्छ यो एरियाबाट। यो रुखहरूले छेलेको छ अहिले। यहाँबाट चाहिँ मकालुहरू देख्न सकिने रहेछ।
अब यहाँ सकेर सबैजना बाटो लागेको छ यहाँबाट। अब पाथिभरा जाने बाटोमा एउटा चोतलुङ पार्कमा त्यहाँनिर अब जाने योजना रहेछ, त्यहाँनिर चाहिँ फेरि कार्यक्रम अर्को रहेछ। अनि त्यहाँदेखि भिरेटारको बजारको चोकमा रहेछ एउटा कार्यक्रम। हाम्रो सुनको फुलै फुल लाउने बहिनीहरू छ है सबैजना यहाँ त। म चाहिँ फेरि यहाँ आइपुगेको छु यहाँनिर। अब सबैजना यहाँ आइसकेको छ पर साँगुरी गढीमा थियो भन्दा अगाडि। अब चाहिँ यो चोतलुङ पार्क भन्छ यहाँ, जुन यो पार्कमा सबैजना आइसकेको छ। अब यहाँ फाल्टै कार्यक्रम हुने रहेछ, यहाँ खानपिनको व्यवस्था पनि यहीँ रहेछ। यहाँ चाहिँ अब यहाँ च्याब्रुङदेखि लिएर धाननाचहरू यहाँ पनि हुनेछ। सांगुरीगढी वार्ड नम्बर 6 का वडा अध्यक्ष हुनुहुन्छ यहाँ। हाम्रो यो आजको हाम्रो यो कार्यक्रमको बारेमा केही भनिदिनुहोस् न तपाईँ।
व्यापक लिम्बूहरूलाई पनि थाहा छ नि,
लिम्बूहरूलाई मात्रै होइन, तपाईँलाई कस्तो लागिरहेछ यो कार्यक्रम हुँदाखेरि?
मलाई त भयङ्कर रमाइलो लागिरहेछ। 3 लाख रुपियाँ छुट्याइदिएको छौँ, मजाले म्यानेजमेन्ट गरेर दबाल्नु होला।
तपाईँको बोली यस्तै हो वडा अध्यक्ष साहब? हजुर, यो त भ्लगमा आउँछ नि फेरि तपाईँको, राम्रो बोल्नुहोस् है।
मिलाएर त मिलाएर घर पुग्ने होइन।
ए दाजु, यहाँ चाहिँ हाम्रो गोर्खाल्यान्ड डिस
के गरी मिलाउनुहुन्छ?
यो चाहिँ छान्न जाँड होइन, कोक स्प्राइट फेन्टासँगै छान्न जाँड पनि छ है मिक्समा। अनि